Hello guys, what's up? This is Sagar and we are going to learn about functions in JavaScript. Okay, so अब हामी के गरौँ भने हैन, एउटा फाइल बनाऊँ। सधैँ एउटा फाइल चाहिँ बनाउनै पर्यो है, जसमा चाहिँ मैले फाइलको नाम राख्थेँ functions.js। Okay, सुरुमा कुरा गरौँ के हो फङ्सन भनेको हैन। फङ्सन भनेको चाहिँ के हो भने नि, एउटा काम गर्ने ब्लक अफ कोड हो, जसले कुन काम गर्ने भनेर हामी तोकिदिएको हुन्छौँ र उसले त्यो काम गरिदिन्छ र हामीलाई त्यसको रिटर्न दिन्छ। जस्तै कि हामी कुनै पनि मेसिनभित्र, त्यसमा एउटा मेसिन हुन्छ, माथिदेखि हामी त्यसमा हाल्छौँ कुनै कच्चा पदार्थ, अनि त्यसले रिजल्ट निकालिदिन्छ, एकदम प्रोडक्ट निकालिदिन्छ होइन मुनिबाट। अब त्यो बिचमा के के हुन्छ त्यो we don't know भने जस्तै। अब हामी चाहिँ तर यो मेसिन नै बनाउन आँटेको हो क्या होइन, एउटा एक खालको मेसिन हो जसले चाहिँ हामीले दिएको स्पेसिफिक टास्क चाहिँ पर्फर्म गर्छ है। So let's do that things. Okay, सुरुमा चाहिँ कसरी फङ्सन डिफाइन गर्ने भन्दाखेरि लेट फङ्सनको नाम लेख्ने। जस्तो यसले के गर्यो, फङ्सनको नाम चाहिँ मैले डिस्प्ले welcome भन्ने फङ्सन राख्थेँ होइन, फङ्सनको नाम यो राख्थेँ। त्यसपछि is call to अनि फङ्सन प्यारेन्थेसिस, त्यसपछि यहाँभित्र चाहिँ यसको काम के अरे डिस्प्ले welcome, welcome display गर्ने फङ्सन बनाइदिएँ एउटा होइन। अब यसलाई चाहिँ यसले के भित्र मैले के लेख्थेँ, console.log welcome to the new world. Okay, welcome to the new world भन्ने एउटा यसले काम गर्छ क्या। यसको काम के हो भन्दाखेरि welcome to the new world भनेर प्रिन्ट गरिदिने यसको काम हो, that's it, अरू केही पनि होइन होइन। तर यसले यत्तिकै प्रिन्ट भने गर्दैन। अब हेरौँ गर्छ कि गर्दैन त होइन। हामी चेन्ज डाइरेक्टरी डेस्कटपमा छौँ, डेस्कटपबाट हामी जेएस एक्सर्साइज भन्ने फाइल छ, त्यहाँदेखि सिडी गरेँ मैले। हाम्रो के छ 01 बेसिक्स। अब यहाँ के हामीले बनायौँ, नोड लेख्न नबिर्सिनुहोस्, नोड functions.js। Okay, अब के भयो त, केही डिस्प्ले भएन होइन यहाँ। यसको मतलब के हो, यसको काम डिस्प्ले गर्ने हो, तर यसले कतिखेर मात्रै डिस्प्ले गराइदिन्छ, जतिखेर हामी यसलाई बोलाउँछौँ डिस्प्ले गर्दै भनेर होइन। अब डिस्प्ले गर्दै भनेर कतिखेर बोलाउँछौँ, यसरी बोलाउँछौँ डिस्प्ले welcome भनेर। हामी जब यसलाई यसरी लेखिदिन्छौँ होइन, तब मात्रै यसले आफ्नो काम गरिदिन्छ, नत्र अरू बेला गर्दैन। हेरौँ, welcome to the new world होइन। यसको मतलब के हो भने हामी एउटा फङ्सन बनायौँ जसको काम चाहिँ welcome to the new world भनेर भनिदिने हो होइन। त्यतिखेर कतिखेर मात्रै यसले काम गर्छ, जतिखेर हामी डिस्प्ले welcome भन्ने फङ्सनलाई कल गर्छौँ, नत्र यो त्यतिकै बसिरहेको हुन्छ, यसले कुनै काम गरिरहेको हुँदैन होइन। देखिहाल्नु भयो। सो यो त एउटा भयो होइन। अब हामी योभन्दा धेरै पनि गर्न सक्छौँ, राइट। यसमा चाहिँ अब के गर्ने भने एउटा नेम लिने ठाउँ बनाइदिउँ होइन। नेम यसले चाहिँ टेक्स्ट स्ट्रिङ लिन्छ नर्मली होइन, यो स्ट्रिङ लिन्छ। सो यसलाई चाहिँ हामी नेम लिने ठाउँ बनाइदिउँ। अनि यसलाई हामी यो युज नगरौँ, हामी यो युज गरौँ, किनकि अलिकति डाइनामिक बनाउनु पर्यो है। सो यो गरेँ मैले टु the new world. अनि यहाँ चाहिँ म के गर्दैछु भने यसलाई नेम राख्थेँ। अब के हुँदैछ भने फङ्सनले एउटा इनपुट लिने ठाउँ बनायो। अघिसम्म त welcome to the new world गर्थ्यो, जसलाई पनि welcome to the new world गर्थ्यो होइन, तर कसलाई गर्थ्यो त we don't know होइन। जसलाई पनि welcome to the new world भन्थ्यो, सक्यो होइन। तर अहिले चाहिँ के भने हामीले नाम पनि दिन सक्छौँ, जस्तो राम आयो भने welcome to the new world Ram, welcome to the new world Shyam होइन, त्यसरी भन्ने पनि हामीले बनाइदियौँ होइन। जस्तो नाम छ यहाँ, नाम, अब यसले नाम पनि हाल्न पायो भनेपछि अब बोलाउँदाखेरि डिस्प्ले welcome भन्ने फङ्सनलाई बोलाउँदाखेरि हामी त्यहाँ नाम पनि हाल्न मिल्ने भयो होइन। जस्तो राम मैले यति राख्थेँ, अब यसले नाम पनि लिन थाल्यो अब, किनभने यहाँ लिने ठाउँ मैले बनाइदिएँ। सो अब त्यसपछि यो चाहिँ मैले अगाडि देखाइसकेको छु यो कसरी डिस्प्ले हुन्छ होइन। यी डलर त्यसपछि मिडल ब्राकेटभित्र चाहिँ हामीले यो राख्यौँ भने यसले प्रिन्ट गरिदिन्छ। सो अब यसले के गर्छ, welcome to the new world Ram भनिदिन्छ। Did you see that? Okay, so interesting भइरहेछ होला होइन सायद।
ओके गाइज, अब हामीले यो त गऱ्यौँ होइन। सो अब हामी अझै के नयाँ गरौँ, मतलब हामी यसलाई जोड्ने मेसिन बनाइदिउँ होइन। सो म यसलाई जोड्ने मेसिनको लागि एड मेसिन भन्ने होइन, यो फङ्सनको एड मेसिन फङ्सन। ओके, अब यसले चाहिँ के काम गर्छ भने दुईवटा नम्बर यहाँदेखि लिन्छ, दुईवटा नम्बर लिने ठाउँ बनाइदिउँ, नम्बर 1 त्यसपछि नम 2 होइन। नम्बर 1 र नम 2 बनाएर राख्थेँ, अब यसलाई जोडेर उसले रिटर्न गरिदिने होइन। सो अब हेरौँ, सम गरिदिन्छ यसले, अनि सममा चाहिँ नम 1 प्लस नम 2 गरिदियो अरे होइन। अब यो नम 1 र नम 2 गरिदियो, जोड्यो, जोडेरले केमा राख्यो, सममा राख्यो, तर यतिको केही पनि हुँदैन। त्यही कारण जब यो फङ्सनलाई कल गरिन्छ त्यतिखेर यसले यो समलाई रिटर्न गरिदियोस्, मतलब हामीलाई पठाइदियोस् होइन। सो हामी के लेख्छौँ, रिटर्न सम, रिटर्न सम लेख्छौँ। यति त गऱ्यो होइन। अब हामी के गरौँ, यसलाई सर यसलाई चाहिँ हामी अहिले कमेन्ट गरिदिउँ, यो लाइनलाई कमेन्ट गरिदिउँ है। सो यो लाइनलाई कमेन्ट गरिदिएँ मैले। अब हामी यसलाई कल गरौँ। कसरी कल गरौँ भन्दाखेरि एड मेसिन छ, यसमा चाहिँ मैले दुईवटा नम्बर पास गरिदिन्छु, जस्तो 234, सरी कम्प्लिकेटेड नम्बर के गर्नु है, र 300, 200 र 300 मैले पास गरिदिएँ। अब यति गर्दाखेरि के गर्छ, केही गर्दैन। यस्तै यति गर्दा रिजल्ट आउँदैन, किन आउँदैन होला म त्यो पछि भन्छु। There is no result होइन। किन रिजल्ट आउँदैन त भने हामीले रिटर्न गऱ्यो सम, तर यसलाई कसले पब्लिस गर्छ, कन्सोल डट लगले पब्लिस गर्ने हो, प्रिन्ट गर्ने होइन। सो हामीले त्यो केही गरेकै छैनौँ। सो यसलाई हामी के गरिदिउँ, कन्सोल डट लग गरिदिएँ। अब यो भित्र जे पनि आउँछ नि होइन, त्यसले प्रिन्ट गरिदिन्छ 500। Isn't it interesting? Okay guys, हामीले फङ्सनको बारेमा धेरै कुरा सिक्यौँ है। So have a nice day and see you in the next episode. Thank you.